सबैमा नमस्कार। फेरि यहाँहरूलाई भिडियो क्लिप्सको माध्यमबाट केही कुरा जानकारी गराउने उद्देश्यको साथ म कार्यक्रम प्रस्तुता अधिवक्ता रामेश्वर भण्डारी उपस्थित भइसकेको छु। सबैलाई नमन गर्दै आजको कार्यक्रम विषयवस्तुतिर अगाडि बढ्ने जमर्को गर्न चाहेँ। साँच्चीकै चैत्र 15 गते भएको राजावादीको आन्दोलनमा त्यहाँ चाहिँ एउटा अराजकता फैलिसकेपछि त्यहाँ भाटभटेनी जस्ता ठुला व्यवसायिक कम्प्लेक्सहरूमा लगायत धेरै घरहरूमा आगजनी भयो र त्यहाँ गोलीसम्म चल्यो। गोली चल्दा त्यहाँ केही मान्छे हताहती भयो भने केही ठाउँमा लुटपाट पनि भयो। त्यसै क्रममा भाटभटेनीमा लुटपाट हुँदा त्यहाँ एकजना गार्ड डुल्लु प्रसाद पराजुलीले जुन आफ्नो त्यो भाटभटेनीलाई जोगाउनलाई र तिनीहरूलाई त्यो जुन लुटपाटमा सरिक भएका व्यक्तिहरूमाथि जुन उहाँले लाठीचार्ज गर्नुभयो, त्यही विषयलाई लिएर आज सर्वत्र रूपमा चाहिँ उहाँको बारेमा चर्चा परिचर्चा भइरहेको छ। त्यसै गरी भाटभटेनीले आफ्नो कर्मचारी सम्मान गर्ने कार्यक्रममा उहाँलाई सम्मान गरेको छ र सम्मानमा उहाँलाई 5 लाख रुपियाँ दाम सहितको नगद सम्मान र त्यसै गरी उहाँको 5औं स्तरको ग्रेड वृद्धि गरेको पनि छ। र साँच्चीकै एउटा सुरक्षामा बसेको सुरक्षाकर्मीले आफ्नो जागिर खाएको आफ्नो कर्तव्यलाई कसरी निर्वाह गरे भन्ने कुरा यहाँ यो डुल्लु प्रसाद पराजुलीबाट आम नेपालीले सिक्नुपर्ने छ। किनकि उहाँले आफ्नो ज्यान प्रवाह नगरी त्यो हुल धुलमा पनि आफूले सक्नु जति सहयोग आफ्नो चाहिँ काम गर्ने ठाउँमा गरेको देखिएको छ। त्यसैले नै हामी भन्ने गर्छौँ नेपालीहरू इमान्दार हुन्छन्, जुन आफ्नो कर्तव्य निष्ठा हुन्छन्। साँच्चीकै हामीले यो भागदौड, यो लुटपाट यो अराजकतातिर होइन कि हामीले शान्ति कायम गर्नेतिर लाग्नुपर्छ। मुलुकलाई समृद्धि गर्नको लागि लुटपाट र हत्या हिंसाले मात्रै हुँदैन भन्ने कुरा पनि उहाँबाट सिक्न सकिन्छ। र नेपालको विभिन्न समयमा यस्तो भागदौड र लुटपाटहरू हुने गर्ने गर्छ र विशेष गरी ठुल्ठुला कम्प्लेक्सहरू र ठाउँ ठाउँमा भएका ठुल्ठुला चाहिँ कार्यालयहरूमा यो बढी क्षति हुने गर्छ। त्यस्तो अवस्थामा त्यहाँ बस्ने सुरक्षाकर्मीले आफ्नो भूमिका कसरी निर्वाह गर्नुपर्छ भन्ने कुरो पनि देखाएको छ भने उहाँकोले आफ्नो पनि ज्यानको प्रवाह नगरिकन जुन चाहिँ सुरक्षामा रह्यो उहाँ आफू भाग्नु भएन र आफूले सकेको सक्दो सहयोग गर्नुभयो। त्यही कुरालाई लिएर आज नेपालका विभिन्न ठाउँहरूबाट उहाँको समर्थक र उहाँले गरेका कामको प्रशंसा पनि जारी गरेको छ। यही क्रममा भाटभटेनीले आफ्नो चाहिँ कर्मचारी सम्मानको समयमा उहाँलाई सम्मान गरेको छ। एकदम खुसीको खबर छ। यसरी नै हामीले हाम्रो कामप्रति विश्वासको साथ कर्तव्य निष्ठा र कर्तव्यपरायण रूपमा काम गर्यो भने एउटा सानो सेक्युरिटी गार्ड मात्रैलाई हामीले हेप्नु हुँदैन। सेक्युरिटी गार्ड पनि राज्यको प्रमुख रूपमा उसले चाहिँ एउटा काम गर्न सक्छ भन्ने कुरो एकजना गार्डको नमुनाबाट हामीले देख्न सकिन्छौँ भन्ने कुरा पनि यहाँलाई देखाउन चाहेँ। यसै गरी हामी यहाँहरूलाई यस्तै यस्तै प्रेरणादायक र दायित्वबोध हुने समाचारका भिडियो क्लिप्सहरू देखाउने बाचा गर्दै आगामी दिनमा फेरि यस्ता कुराहरूलाई हामी यहाँहरूमा खोजेर ल्याउने प्रयत्न गर्दछौँ। साँच्चीकै यो डुल्लु प्रसाद पराजुलीको योगदान र उहाँले पुर्याएको दायित्व र उहाँले आफ्नो पेसाप्रतिको वफादारलाई साँच्चै हामी सबैले नमन गर्न पर्ने देखिन्छ भन्दै म कार्यक्रम प्रस्तुत अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते, जय होस्, सबैको कल्याण होस्।